मेची नदीको किनारमा बसेको सानो गाउँ थियो, फुलबारी गाउँ। त्यो गाउँमा हरियाली थियो, चराचुरुङ्गीको गीत थियो र मान्छेहरूको मनमा सादगी थियो। गाउँका मान्छेहरू गरिब थिए, तर मन धनी थिए। एक आपसमा माया गर्थे, दुःख सुखमा साथ दिन्थे। त्यही गाउँमा एउटी केटी थिइन्, सीता। सीता देख्दा साधारण लाग्थिन्, तर उनको मनभित्र असाधारण शक्ति थियो। उनका आँखामा सपना थिए, हातमा मेहनत थियो र अनुहारमा सधैँ एउटा मिठो मुस्कान थियो। बिहान सबैभन्दा पहिले उठ्ने सीता नै थिइन्। गाईगोठ सफा गर्ने, खाना पकाउने, आमा बाबुलाई सहयोग गर्ने सबै काम उनले हाँसी खुसी गर्थिन्। गाउँका मान्छेहरू भन्थे, सीता जस्ती छोरी पाउनु भाग्यको कुरा हो। सीताका बाबु हरिप्रसाद एक इमान्दार किसान थिए। आमा मनमाया घरधन्दामा निपुण थिइन्। परिवार सानो थियो, तर मायाले भरिएको थियो। सीता यही मायामा हुर्किइन्। त्यसैले उनको मनमा पनि माया थियो, ममता थियो। सीता जब 18 वर्षकी भइन्, गाउँमा एउटा युवक आयो, रामे। रामे छिमेकी गाउँको थियो। कद अग्लो, अनुहार हँसिलो र बोली मिठो। उसका बाबु पनि किसान थिए। रामे खेतमा काम गर्थ्यो, मेहनत साथ, बिना गुनासो। गाउँका मान्छेहरू उसलाई मन पराउँथे, किनकि ऊ सबैलाई सहयोग गर्थ्यो। कसैको घरमा काम छ भने रामे पहिले पुग्थ्यो। कसैलाई मद्दत चाहियो भने रामे हात थम्थ्यो। रामे र सीताको पहिलो भेट गाउँको पानी धारामा भयो। सीता पानी भर्न आएकी थिइन्, रामे त्यतैबाट हिँडिरहेको थियो। रामेले सीतालाई देख्यो र मनमा नै सोच्यो, यस्तो शान्त र सुन्दर मान्छे मैले पहिले कहिल्यै देखेको थिइनँ। सीताले पनि रामेलाई देखिन्। हँसिलो अनुहार, सोझो आँखा, मनमा केही भयो जुन शब्दमा भन्न सकिँदैन थियो। बिस्तारै दुवैका परिवारबीच कुरा भयो। हरिप्रसादले रामेका बाबुलाई चिन्थे। इमान्दार परिवार थियो। दुवैतर्फका मान्छेहरू खुसी भए। विवाह तय भयो। विवाहको दिन फुलबारी गाउँ सजिएको थियो। रातो पहेँलो फूलले भरिएको मण्डप, दियोको उज्यालो र मान्छेहरूको खुसीले गाउँ नै चम्किएको थियो। सीता रातो साडीमा सजिएकी थिइन्, अनुहारमा लाज र आँखामा सपना लिएर। रामेले सीताको हात समात्यो। त्यो स्पर्शमा एउटा वाचा थियो, एउटा विश्वास थियो। म तिमीलाई सधैँ खुसी राख्छु, रामेले मनमा नै भन्यो। सीताका आँखा रसाए खुसीले। उनले भनिन्, मलाई सुन चाँदी चाहिँदैन, तिम्रो माया नै मेरो सम्पत्ति हो। त्यो रात दुवैजना धेरै बेरसम्म कुरा गरे, सपनाका, भविष्यका, आउने बच्चाका। हाँसे, मुस्कुराए। घरमा दियो बलिरहेको थियो, सानो तर उज्यालो। त्यो उज्यालो कति दिन रहन्छ, सीतालाई थाहा थिएन। र त्यही अन्जानमा नै लुकेको थियो उनको जीवनको सबैभन्दा ठूलो दुःखको सुरुवात। सुखको घडी सधैँ छोटो हुन्छ, तर त्यसको याद जीवनभर रहन्छ।
फुलबारी गाउँमा हिउँद आउन थालेको थियो। बिहानको सूर्य अझै न्यानो थियो, तर साँझपख चिसो हावा बग्न थालेको थियो। सीताले घरमा न्यानो कम्बल निकालिन्। रामेका लागि अदुवा हालेको चिया बनाउन थालिन्। घरमा सबै ठिकठाक थियो। खाना थियो, माया थियो र हाँसो थियो। तर त्यो हिउँदसँगै एउटा अँध्यारो पनि आउँदै थियो, जुन सीतालाई थाहा थिएन। एक दिन बिहान रामे खेततिर जाँदै थियो। बाटोमा उसका पुराना साथीहरू भेटिए, बुद्धे, काले र सोमे। तिनीहरू छिमेकी गाउँका थिए। रामेसँग बचपनदेखिको साथ थियो। "अरे रामे, कता हिँडिस्? धेरै दिनपछि भेटियो," बुद्धेले ठूलो स्वरमा भन्यो। रामे खुसी भयो। पुराना साथी भेट्दा मन नै फरक हुन्छ। चारैजना बाटोकै छेउमा बसे, कुरा गरे, हाँसे, पुराना दिनका कुरा निकाले। केही बेरपछि सोमेले भन्यो, "रामे, आज साँझ हाम्रो सँगै बस्ने कार्यक्रम छ, आउँछस् ने?" रामेले अलि हिचकिचाउँदै भन्यो, "साँझमा घर जानुपर्छ, सीता पर्खिन्छिन्।" "अरे यार, एक साँझको कुरा हो, स्वास्नीले भाग्दैन तेरी," कालीले हाँस्दै भन्यो। साथीहरूले धेरै जोड गरे। रामे मान्यो, ठिक छ, एकछिन मात्र। साँझ परेपछि चारैजना गाउँको एउटा कुनामा बसे। बुद्धेले झोलाबाट बोतल निकाल्यो, रक्सीको बोतल। रामेले देख्यो, मनमा अलि असहज भयो। "म पिउँदिनँ यार, मलाई बानी छैन," भन्यो। "अरे, एक ग्लास मात्र हो, मर्दैनस्," सोमेले हाँस्दै भन्यो। "हामी सबै पिउँछौँ, तँ मात्र नपिए कस्तो देखिन्छ? साथी हौ कि होइनौ?" बुद्धेले थप्यो। साथीहरूको यो कुरा सुनेर रामेको मन डगमगायो। एक ग्लास मात्र त हो, उसले मनमा नै सोच्यो, के हुन्छ र? रामेले गिलास समात्यो र पहिलो पटक रक्सी पियो। गलाबाट तल झर्दा पोल्यो, आँखा रसाए, तर साथीहरू हाँसे, ताली बजाए। रामेलाई पनि अचम्मको न्यानो अनुभव भयो, एउटा झुटो न्यानो जुन रक्सीले दिन्छ। त्यो रात रामे घर फर्क्यो ढिलो गरी। सीता ढोकामा पर्खिरहेकी थिइन्। खाना पाकेको थियो, दियो बलिरहेको थियो। यति ढिलो के भयो? सीताले सोधिन्। साथीहरू भेटिए, कुरा गर्दा गर्दै ढिलो भयो, रामेले सामान्य भएर भन्यो। सीताले रामेको अनुहार हेरिन्। आँखा अलि रातो थियो, बोलीमा अलि फरक थियो, तर सीताले बढी केही सोचिनन्। थाकेको होला, उनले मनमनै भनिन् र खाना परोसिन्। त्यो रात सीतालाई थाहा थिएन त्यो पहिलो गिलासले उनको जीवनमा कति ठूलो परिवर्तन ल्याउँदैछ। एक हप्तापछि साथीहरू फेरि आए। फेरि त्यही बहाना, फेरि त्यही रक्सी। यसपटक रामेले धेरै नाटक गरेन, सजिलै मान्यो। 2 हप्तापछि रामे आफै साथीहरूलाई खोज्न जान थाल्यो। एक महिनापछि साथी नभए पनि रामे एक्लै पिउन थाल्यो। बिस्तारै बिस्तारै, जसरी बाढीको पानी घरभित्र पस्छ, थाहै नपाई रक्सी रामेको जीवनमा पस्यो। पहिले साँझमा मात्र, त्यसपछि दिउँसो पनि, अनि बिहानैदेखि। सीताले देख्न थालिन्, रामे फेरिँदैछ। खेतमा काम कम भयो, घर ढिलो आउन थाल्यो। कहिलेकाहीँ आँखा रातो पारेर आउँथ्यो, बोली अलि कर्कश हुन थाल्यो। एक दिन सीताले बिस्तारै सोधिन्, रामे, तिमी ठिक छौ? केही भएको छ? रामेले झर्किँदै भन्यो, केही भएको छैन, किन सोध्छौ? सीता चुप्प लागिन्, तर मनमा एउटा डर पलाउन थाल्यो, सानो तर गहिरो। एक साँझ रामे धेरै मातेर आयो। खुट्टा लरबराउँदै थियो, आँखा झिमिक्क थियो। सीताले हात समाएर भित्र ल्याइन्। रामे, यसरी नगर, मलाई मन पर्दैन, सीताले बिस्तारै भनिन्। रामेले सीतातर्फ हेर्यो। आँखामा कुनै माया थिएन, थियो केवल रक्सीको नशा। तँलाई के थाहा, चुप लाग। त्यो शब्द सीताको मुटुमा लाग्यो, सियो जस्तो। सीताका आँखा रसाए, तर रोइनन्। रामे हेरिरहेको थियो। उनले आँसु लुकाइन् र चुपचाप भान्सातिर गइन्। अँध्यारो भान्सामा एक्लै उभिएर सीताले सोचिन्, यो के भयो? मेरो रामे कहाँ गयो? बाहिर हावा चलिरहेको थियो, दियो हल्लिरहेको थियो, निभ्न नपाई बल्न नसकी। सीताको जीवन पनि त्यसै दियो जस्तो भएको थियो। रक्सीको पहिलो गिलासले मान्छेलाई मार्दैन, तर बिस्तारै त्यसले मान्छेभित्रको राम्रो मान्छेलाई मारिदिन्छ।
महिनाहरू बित्दै गए। फूलबारी गाउँमा बसन्त आयो। फूलहरू फुले, चराहरू गाए, तर सीताको घरभित्र बसन्त आएन। त्यो घरमा अब हाँसो थिएन, न्यानो थिएन। थियो भने केवल रामेको रक्सीको गन्ध र सीताका आँखाका आँसु। रामे दिन प्रतिदिन फेरिँदै थियो। पहिलेको हसिलो मिहिनेती रामे अब कतै देखिँदैन थियो। त्यो ठाउँमा एउटा अर्कै मान्छे थियो, रिसाहा, लापरवाह र निर्दयी। एक दिन सीताले थाहा पाइन्, उनी आमा बन्दैछिन्। त्यो खबर सुनेर सीताको मन एकैसाथ खुसी र डरले भरियो। खुसी किनकि आफ्नो कोखमा नयाँ जीवन थियो। डर किनकि त्यो नयाँ जीवन यस्तो घरमा आउँदैछ जहाँ रक्सीको अँध्यारो फैलिँदैछ। सीताले रामेलाई भनिन्, रामे, हामीलाई बच्चा हुँदैछ। रामेले एकछिन सीतातर्फ हेर्यो। केही बेरका लागि पुरानो रामे फर्के जस्तो लाग्यो। आँखामा एउटा चमक आयो। साँच्ची? उसले सोध्यो। हो, सीताले मुस्कुराउँदै भनिन्। त्यो रात रामेले रक्सी पिएन। सीतासँग बसेर खाना खायो, कुरा गर्यो। सीतालाई लाग्यो सायद बच्चाको खबरले रामे बदलिन्छ। तर त्यो आशा भोलिपल्टै टुट्यो। बिहान उठ्दा रामे फेरि साथीहरूसँग गइसकेको थियो रक्सी खोज्न। बच्चा जन्मियो, सानो सुन्दर छोरा। सीताले उसलाई छातीमा च्यापिन्। आँखाबाट आँसु झरे, तर खुसीका। गाउँलेहरू बधाई दिन आए। रामे पनि थियो, तर आँखा रातो थियो, सास फेर्दा रक्सीको गन्ध आउँथ्यो। सीताले छोराको अनुहार हेरिन् र मनमनै भनिन्, तँलाई म यस्तो जीवन दिन्न जुन मैले भोगिरहेकी छु। बच्चा जन्मेको 6 महिनापछि एक रात, त्यो रात सीताले कहिले बिर्सन सक्दिनन्। रामे धेरै मातेर आयो। खुट्टा लरबराउँदै थियो, आँखा राता थिए र मुखबाट अपशब्द निस्कँदै थियो। सीता भान्सामा थिइन्, छोराका लागि खाना तताउँदै। खाना कहाँ छ? रामेले ठूलो स्वरमा भन्यो। अहिले बनाउँदैछु, अलि पर्खनुस्, सीताले शान्त स्वरमा भनिन्। पर्खनु? म भोकले मरिरहेको छु र त पर्ख भन्छेस्? रामे, बच्चा सुतेको छ, बिस्तारै बोल्नुस्, सीताले अनुनय गरिन्। त्यो कुरा सुन्दा रामेको रिस झन बढ्यो। उसले टेबलमा राखेको भाँडो झार्यो, ठड्याङ्ग भएर भुइँमा पर्यो।
बच्चा त्यही आवाजले बिउझ्यो र रुन थाल्यो। सीता छोरालाई चुप गराउन दौडिन्। "त्यो केटाको मुख बन्द गर," रामेले चिच्यायो। "बच्चा हो, रुन्छ नि," सीताले भनिन्। आवाजमा थकान थियो। रामे झम्टियो र पहिलो पटक सीताको गालामा हात उठ्यो। ठड्याङ्ग। सीता लडखडाइन्। गाला पोल्यो, आँखा अगाडि अँध्यारो छायो। छोरा झन जोडले रुन थाल्यो। सीता भुरीमा बसिन्। एकछिन केही थाहै भएन अनि बिस्तारै थाहा पायो के भयो भनेर। आँखाबाट आँसु झर्यो, चुपचाप, बिना आवाज। रामे त्यही ढलेर सुत्यो। थोरै बेरमा घुर्न थाल्यो। सीता भुइँमै बसिरहिन्, छोरालाई च्यापेर। बच्चाको रुवाई बिस्तारै शान्त भयो। घरमा फेरि सन्नाटा छायो। तर त्यो सन्नाटा शान्तिको थिएन, त्यो थियो टुटेको मनको सन्नाटा। सीताले आफ्नो गाला छोइन्, अझै पोलिरहेको थियो। छोराको सानो अनुहार हेरिन्, निर्दोष, कोमल। मनमा एउटा प्रश्न आयो, यो बच्चाले यस्तो बाबु देख्दै हुर्कनुपर्छ? त्यो प्रश्नको जवाफ सीतासँग थिएन। भोलिपल्ट बिहान रामे उठ्यो। सीताको गाला सुन्निएको थियो। रामेले देख्यो, केही बेर हेरिरह्यो। मनमा पछुतो आयो कि आएन थाहा भएन। उसले केही भनेन। चुपचाप मुख धोयो र बाहिर गयो। सीताले पनि केही भनिनन्। चुपचाप बच्चालाई दुध खुवाइन्, भान्सा सफा गरिन् र आँगन बढारिन्। छिमेकी माया काकी आइन्। सीताको गाला देखेर सोधिन्, "के भयो सीता, गाला किन यस्तो छ?" "ढोकामा ठोक्किए," सीताले झट्ट भनिन्। माया काकीले विश्वास गरिनन्, तर केही भनिनन्। मनमा नै सोचिन्, बेचारी। त्यसपछि त्यो हात उठ्ने क्रम रोकिएन। हप्तामा एक पटक, त्यसपछि दुई पटक, कहिले थप्पड, कहिले धकेल्ने, कहिले अपशब्द, जुन थप्पडभन्दा बढी दुख्थ्यो। सीताले सहिरहिन्, किनकि उनलाई थाहा थिएन अरू के गर्ने। समाजले भनेको थियो, लोग्नेको घर छाड्नु हुँदैन। आमाले भनेकी थिइन्, सहनु नै नारीको धर्म हो। सीताले सह्यो, रात रातभर रोई, बिहान उठेर फेरि हाँसिन्। तर भित्रभित्रै एउटा चिनो टुट्दै थियो। एक रात छोरा सुतिसकेको थियो। रामे फेरि मातेर आयो। सीता चुपचाप कुनामा बसिरहेकी थिइन्। रामेले सीतालाई हेर्यो र भन्यो, "तेरो मुख हेर्दा वाक्क लाग्छ।" त्यो शब्द सुन्दा सीताले आँखा बन्द गरिन्। एउटा आँसु झर्यो गालाबाट भुइँमा। तर त्यो आँसुसँगै भित्र कतै एउटा आगो पनि बल्न थाल्यो। सानो, मसिनो, तर थियो।
हिउँद फेरि आयो। यसपटक चिसो झन कडा थियो। फुलबारी गाउँका घरहरूमा आगो बल्थ्यो, मान्छेहरू न्यानो कपडा लगाउँथे, बच्चाहरू गुन्द्रीमा लपेटिएर बस्थे। तर सीताको घरमा आगो थिएन, न चुल्होमा, न मनमा। रामेले खेतमा जान छाडेको महिनौं भइसकेको थियो। बिहान उठ्थ्यो, साथीहरूसँग जान्थ्यो, साँझ मातेर फर्कन्थ्यो। घरमा के छ, के छैन, उसलाई मतलब थिएन। बच्चाले के खायो, के लायो, उसले सोध्दैनथ्यो। घरमा चामल सकिएको थियो, नुन सकिएको थियो। छोरा सानो भोकले रुँदा सीताको मुटु चिरिन्थ्यो। एक बिहान सीताले भान्सामा हेरिन्, एउटा सानो मुठी चामल थियो, अरू केही थिएन। त्यही चामलले ढिँडो पकाइन्, आधा आफूले खाइन्, आधा सानोलाई खुवाइन्। रामे उठेर आयो। "खान छ?" "ढिँडो छ," सीताले भनिन्। "ढिँडो? म मजदुर हुँ र ढिँडो खाने?" रामेले रिसाएर भन्यो। सीताले आँखा उठाएर हेरिन्। "बजारबाट केही ल्याउनु भएको छैन, भएकै पकाए।" रामेले थाल उठाएर भुइँमा फाल्यो। ढिँडो छरपष्ट भयो। सानो डरले रुन थाल्यो। सीताले सानोलाई च्यापिन्, आँसु लुकाइन् र चुपचाप भुइँ सफा गर्न थालिन्। त्यही दिन सीताले एउटा निर्णय गरिन्। अब पर्खिदिन। रामेले नल्याए पनि आफै ल्याउँछु। बच्चालाई भोकै राख्दिन। सीता छिमेकी धनमाया दिदी कहाँ गइन्। धनमाया दिदी गाउँकै एक सम्पन्न घरमा काम गर्थिन्। "दिदी, मलाई पनि काम चाहियो। जे काम होस्, भाँडा माझ्ने, लुगा धुने, खेतमा काम गर्ने, म गर्छु।" धनमाया दिदीले सीताको अनुहार हेरिन्। गाला सुन्निएको थियो, आँखा मुनि कालो थियो, तर आँखामा एउटा दृढता थियो। "आऊ सीता, हाम्रै घरमा काम गर," दिदीले भनिन्। त्यस दिनदेखि सीताको दिनचर्या बदलियो। बिहान 4 बजे उठ्थिन्, सानोलाई दुध खुवाउँथिन्, घर मिलाउँथिन् अनि धनमाया दिदीको घरमा काम गर्न जान्थिन्। भाँडा माझ्थिन्, लुगा धुन्थिन्, खाना पकाउन सहयोग गर्थिन्। साँझ फर्किन्थिन्, थकित तर हारेकी होइन। धनमाया दिदीले तलब दिन्थिन्। थोरै थियो, तर सीताका लागि ठूलो थियो। त्यही पैसाले चामल किन्थिन्, नुन तेल किन्थिन्, सानोका लागि दुध किन्थिन्। रामेले कहिलेकाहीँ देख्थ्यो। "कहाँ गइस्?" "काममा," सीता सोझो जवाफ दिन्थिन्।
रामे केही भन्दैनथ्यो, किनभने उसलाई थाहा थियो सीताले कमाएको पैसाले घर चलेको छ। कहिलेकाहीँ त्यही पैसाबाट रक्सी पनि किन्थ्यो। सीतालाई थाहा थियो, तर के गर्नु? एक दिन सीताले आमा बाबुलाई सम्झिन्। मनमा लाग्यो, एकपटक माइती घर जाउँ, आमासँग मन खोलेर कुरा गरौँ। सानुलाई च्यापेर माइती घर पुगिन्। आमा मनमायाले छोरीलाई देख्दा खुसी भइन् अनि अनुहार हेर्दा मन भारी भयो। सीता, यो के भएको छ तँलाई? यति दुब्लाइस, आँखामुनि कालो भएको छ। सीताका आँसु रसाए। आमा, रामे धेरै रक्सी पिउँछ, काम गर्दैन, मलाई हात पनि उठाउँछ। भन्दा भन्दै सीता रुन थालिन्। धेरै दिनको रोकिएको आँसु एकैपटक बाहिर आयो। आमाले छोरीलाई अँगालिन्, आफू पनि रोइन्। बाबु हरिप्रसादले सुने, अनुहार गम्भीर भयो। केही बेरको मौनतापछि बाबुले भने, सीता, लोग्नेको घर छाड्नु हुँदैन। समाजले के भन्छ? छोराछोरी भएपछि सहनुपर्छ। रामे बिस्तारै सुध्रिन्छ। सीताले बाबुको अनुहार हेरिन्। मद्दत माग्न आएकी थिइन्, पाइन् थप बोझ। आमाले थपिन्, सीता, हामी के गर्न सक्छौँ र? हाम्रो आफ्नै घर चलाउन गाह्रो छ, तै नै सहेर बस। सीता उठिन्, सानुलाई च्यापिन् र माइती घरको ढोकाबाट बाहिर निस्किन्। बाटोमा हिँड्दा आँसु झरिरह्यो, तर पाइला रोकिएनन्। त्यो दिन सीतालाई बुझियो, यो लडाईँ आफै लड्नुपर्छ। न समाजले साथ दिन्छ, न माइतीले। संसारले देख्दैन, देखे पनि बोल्दैन। तर सानो थियो, त्यो सानो मुहार जसले आमालाई हेर्थ्यो निर्दोष आँखाले। त्यो हेराइमा सीतालाई शक्ति मिल्थ्यो। दिन बित्दै गए। सीताले काम बढाइन्। धनमाया दिदीको घर मात्र होइन, अर्को घरमा पनि काम गर्न थालिन्। बिहान एक घर, साँझ अर्को घर। हात दुख्थ्यो, काम गरिरहिन्। खुट्टा थाक्थ्यो, हिँडिरहिन्। मन रुन्थ्यो, तर अनुहारमा देखाइनन्। गाउँका केही महिलाहरूले सीतालाई देख्थे, मनमा नै सोच्थे, बेचारी, तर कोही बोल्दैनथ्यो। एक साँझ सीता काम सकेर फर्किँदै थिइन्। सानो पिठ्यूमा थियो, थाकेर निदाएको थियो। आकाशमा साँझको रातो घाम डुब्दै थियो। सीताले त्यो घाम हेरिन् र मनमनै भनिन्, म थाकेकी छु, तर हारेकी होइन। मेरो सानोका लागि म लड्छु, एक्लै भए पनि। त्यो साँझको घाममा सीताको अनुहार रातो देखियो, थकानले होइन, संकल्पले।
फागुन महिनाको अन्तिम हप्ता थियो। दिनमा घाम लाग्थ्यो, तर राति अझै चिसो थियो। गाउँमा होली नजिकिँदै थियो। मान्छेहरू रङ किन्थे, बच्चाहरू हाँस्थे, घर घरमा मिठाई पाकिन्थ्यो। तर सीताको घरमा कुनै उत्सव थिएन। रामेको रक्सीको लत अब चरम सीमामा पुगेको थियो। अब ऊ दिनमा पनि पिउँथ्यो। बिहान उठ्न साथ, दिउँसो, साँझ, रात, जुनसुकै बेला हेऱ्यो रामेको हातमा बोतल हुन्थ्यो। घरमा एक रुपैयाँ थिएन। सीताले कमाएको सबै रामेले रक्सीमा उडाइसकेको थियो। सानो 3 वर्षको भइसकेको थियो। उसलाई थाहा थिएन घरमा के हुँदैछ, तर आँखाले सब देख्थ्यो। त्यो रात सीता ढिलोसम्म काम गरेर फर्किन्। सानुलाई खाना खुवाइन्, थोरै भात र नुन मात्र। आफू भोकै बसिन्। रामे आएको थिएन अझै। सीताले सानुलाई सुताइन्, थपथपाउँदै, गीत गुनगुनाउँदै। सानो सुत्यो। सीता ढोका छेउ बसेर पर्खिन्। रात गहिरियो अनि ढोका ढकढकायो। सीताले खोलिन्। रामे थियो। आँखा राता, खुट्टा लरबराउँदै, मुखबाट दुर्गन्ध आउँदै। भित्र आउनुस्, सीताले शान्त स्वरमा भनिन्। रामे भित्र पस्यो अनि अचानक भान्साको झ्यालतिर हेर्दै भन्यो, खाना? भात छ, खानुस्। भात मात्र? तरकारी छैन? पैसा थिएन, सीताले सिधा भनिन्। रामेले सीतातर्फ फर्कियो। आँखामा रिस थियो। पैसा थिएन भनेर मलाई सुक्खा भात खुवाउँछेस्? रामे, बिस्तारै, सानो सुतेको छ। त्यो शब्दले रामेको रिसमा आगो थप्यो। सानो, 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 सधैँ सानोको कुरा। म के हुँ यो घरमा? ऊ चिच्यायो। तपाईँ यो घरको मालिक हुनुहुन्छ, त्यसैले त भन्दैछु, बिस्तारै बोल्नुहोस्। रामेले टेबल ठेल्यो, थाल भुइँमा खस्यो। सानो बिउजियो, रुन थाल्यो। सीता सानो कहाँ दौडिन्। त्यो केटालाई चुप गरा, रामेले करायो। बच्चा हो, डराएर रुँदैछ। सीताले सानुलाई च्यापिन्। रामे झम्ट्यो, सीताको पाखुरा समाएर तान्यो। सानो सीताको काखबाट झन्डै खस्यो। रामे, बच्चा! सीता कराइन्। तर रामेलाई होस थिएन। उसले सीतालाई धकेल्यो। सीता भित्तामा ठोकिइन्। ढाड दुख्यो, आँखा अगाडि तारा देखियो। सानो जोडले रुँदै थियो। रामेले ढोका खोल्यो र चिच्यायो, निस्क यो घरबाट, तँ र तेरो केटा दुवै। आज मलाई शान्ति चाहियो। रामे,
बाहिर चिसो छ, बच्चालाई निस्क भने। सीता सानोलाई च्यापेर बाहिर निस्किन्। ढोका पछाडिबाट बन्द भयो थड्काङ्ग। बाहिर रात थियो, चिसो हावा थियो, आकाशमा तारा थिए, निर्दयी, चुपचाप। सीता आँगनमा उभिइन्, सानो काखमा एउटा पातलो साल मात्र ओढेकी। सानोले आमाको अनुहार हेर्यो। आमा, चिसो लाग्यो। सीताले सानोलाई झन कसेर च्यापिन्, आफ्नो सालले बेरिन्। हुँदैन बाबु, आमा छु नि। तर आफू भित्रभित्रै काँपिरहेकी थिइन्, चिसोले मात्र होइन, पीडाले। त्यो रात सीता आँगनको कुनामा बसिन्, सानोलाई अङ्गालोमा लिएर। सानो बिस्तारै निदायो। सीता जागिरहिन्। आकाश हेरिन्, तारा हेरिन्। मनमा धेरै कुरा आए। पहिलो भेटको त्यो धारा, विवाहको त्यो रातो साडी, रामेले भनेको तिमीलाई सधैँ खुसी राख्छु भन्ने वाचा, ती सबै कुरा अब सपना जस्तो लाग्थे, कसैको जीवनको कथा जस्तो, आफ्नो होइन। सीताका आँखाबाट आँसु झर्यो, एउटा, दुईटा। तर यसपटक ती आँसु कमजोरीका थिएनन्, ती थिए विदाईका आँसु। पुरानो सीतालाई विदाई गर्ने, जो सहन्थी, पर्खन्थी र आशा गर्थे कि रामे सुध्रिन्छ। त्यो रात त्यो सीता मरी। चिसो बढ्दै थियो। सानुको सानो शरीर काँपिरहेको थियो। सीताले सानुको निधारमा च्याप्टो ओठ लगाइन् र मनमनै भनिन्, बाबु, तँलाई म यस्तो जीवन दिन्न। यो घर छ, तर यो घर होइन। यो छाना छ, तर यहाँ आश्रय छैन। आजपछि म बदलिन्छु, तेरो निम्ति म लड्छु। त्यो वाचा सानुले सुनेन, निदाएको थियो, तर आकाशका ताराहरूले सुने। बिहान भयो। सीता उठिन्। ढाड दुखिरहेको थियो, आँखा सुनिएका थिए, हात चिसिएका थिए, तर पाइलामा एउटा नयाँ दृढता थियो। सानुलाई बोकिन् र घरको ढोका नखटखटाई सिधै बाटो लागिन्। जाने ठाउँ थिएन, तर जाने संकल्प थियो। गाउँको बाटोमा हिँड्दा छिमेकी माया काकीले देखिन्। सीता, के भयो? यति बिहान कहाँ? सीता रोकिन्, माया काकीको आँखामा हेरिन् र पहिलो पटक सबै सत्य भनिन्। काकी, म अब सहन्न, मलाई बाटो देखाउनुस्। माया काकीका आँखा रसाए। उनले सीताको हात समातिन्। आऊ छोरी।
माया काकीको हात समाएर सीता हिँडिन्। सानो पिठ्यूमा थियो, मनमा थियो एउटा अटल निर्णय। बाटोमा हिउँस पग्लिँदै थियो। चराहरू बिहानको गीत गाउँदै थिए। प्रकृतिलाई थाहा थिएन एउटी आमाको जीवन आज नयाँ मोडमा आइपुगेको छ। माया काकीले सीतालाई आफ्नो घरमा लगिन्, तातो चिया दिइन्, सानुलाई खाना खुवाइन्। सीता बसिन्। शरीर थाकेको थियो, मन भारी थियो, तर आँखामा पहिलो पटक एउटा नयाँ चमक थियो। सीता, माया काकीले बिस्तारै भनिन्, यो गाउँमा एउटी आमा छिन्, धनकुमारी आमा। उमेर 70 पुगिसक्यो, तर बुद्धि र अनुभव 1000 वर्षको छ। उहाँले धेरै महिलाहरूलाई बाटो देखाउनु भएको छ। एकपटक उहाँ कहाँ जा? सीताले सोधिन्। उहाँ के गर्नुहुन्छ? जीवन सिकाउनुहुन्छ, माया काकीले सादा जवाफ दिइन्। त्यही दिन साँझ सीता सानुलाई च्यापेर धनकुमारी आमाको घरमा पुगिन्। घर सानो थियो, माटोको भित्ता, खरको छाना, तर आँगनमा फूलहरू थिए, राता, पहेँला, सेता। घरको ढोकामा एउटा सानो तुलसीको बोट थियो, हरियो, ताजा। धनकुमारी आमा आँगनमै बसेकी थिइन्। सेतो कपाल, झुरिएको अनुहार, तर आँखामा असाधारण तेज। सीतालाई देख्दा आमाले भनिन्, आऊ छोरी, पर्खिरहेकी थिएँ। सीता अचम्म परिन्, कसरी थाहा? माया काकीले खबर पठाइन् र तेरो आँखाले सबै भन्छ। सीता बसिन्। सानो धनकुमारी आमाको काखमा गयो। आमाले माया गरेर टाउको सुमसुम्याइन्। धनकुमारी आमाले सीताको सबै कुरा सुनिन्, बिना बाधा, बिना टिप्पणी। सुन्दा सुन्दा आँखा रसाए, तर आँसु झार्दिनन्। सबै सुनिसकेपछि भनिन्, सीता, त कमजोर छैनस्। कमजोर भएको भए यति वर्ष बच्चालाई पाल्न सक्दिनी थिस्। त थाकेकी छस्, कमजोर होइन। यी दुईको फरक बुझ। सीताका आँखाबाट आँसु झर्यो। अब रोइसकिस्, आमाले भनिन्। अब उठ्ने बेला भयो। भोलिपल्टदेखि धनकुमारी आमाले सीतालाई सिकाउन थालिन्। पहिलो दिन सिलाइ। आमाको घरमा एउटा पुरानो सिलाइ मेसिन थियो। आमाले सीतालाई सुई धाउन सिकाइन्, कपडा काट्न सिकाइन्, सिलाउन सिकाइन्। सीताका औँलामा पहिलो दिन सुई घोचियो, रगत निस्कियो। दुख्यो? आमाले सोधिन्। दुख्यो, सीताले भनिन्। राम्रो, दुखाइ थाहा भयो भने सावधान हुन सिकिन्छ, जारी राख। सीताले जारी राखिन्। हप्ता दिनमा सीताले सिलाइ सिकिन्। 2 हप्तामा सानो ब्लाउज बनाइन्। एक महिनामा गाउँकै केही महिलाहरूका लुगा सिलाउन थालिन्। थोरै पैसा आउन थाल्यो। धनकुमारी आमाले अर्को सिकाइन्, बुनाई। उनले सीतालाई ऊन र सलाई दिइन्।
टोपी बुन्न सिकाइन्, मफलर बुन्न सिकाइन्। हिउँदको मौसम थियो। गाउँमा न्यानो लुगाको माग थियो। सीताले बुनेका टोपी र मफलर बिक्न थाले। पैसा थोरै थियो, तर आफ्नै थियो। त्यो पैसा समाउँदा सीताका हात काँपे खुसीले। एक दिन सीताले धनकुमारी आमालाई सोधिन्, आमा, तपाईलाई कसले सिकाउनु भयो यस्तो? आमा हाँसिन्, जीवनले। मेरो पनि कथा थियो छोरी, तेरो भन्दा फरक थिएन। मैले पनि सहेँ, मैले पनि रोएँ, तर एक दिन बुझेँ, रुनाले जीवन बदलिँदैन, उठ्नाले बदलिन्छ। सीताले ती शब्द मनमा गाँसिन्, रुनाले जीवन बदलिँदैन, उठ्नाले बदलिन्छ। बिस्तारै गाउँका अरू महिलाहरू पनि सीतासँग जोडिन थाले। कमला, जसको लोग्ने जुवा खेल्थ्यो। सरस्वती, जसको लोग्ने काम नगरी बस्थ्यो। रिता, जो विधवा भएर एक्लै बच्चा पाल्दै थिइन्। यी सबै महिलाहरू सीतासँग आइन्, सिलाइ सिक्न, बुनाइ सिक्न र एक आपसको दुःख बाँड्न। धनकुमारी आमाको सानो आँगनमा एउटा सानो समूह बन्यो। दुखी होइन, सङ्घर्षशील महिलाहरूको समूह। हाँस्थे, सिक्थे, एक आपसलाई सहयोग गर्थे। सीता त्यो समूहकी मुख्य आवाज बनिन्, किनकि उनले सबैभन्दा बढी सहेकी थिइन् र सबैभन्दा बढी उठेकी थिइन्। एक दिन साँझ सीता घर फर्किँदै थिइन्। सानो अगाडि दौडिरहेको थियो, हाँस्दै। बाटोमा रामे भेटियो, लर्खराउँदै हिँडिरहेको थियो। दुवैको आँखा जुध्यो। रामेले सीतालाई हेर्यो। केही महिनामा सीता बदलिएकी थिइन्। ढाड सोझो थियो, आँखामा डर थिएन, अनुहारमा थकान थियो, तर हार थिएन। रामेले भन्यो, घर कहिले फर्किन्छिस्? सीता रोकिनन्, हिँड्दै भनिन्, जुन घरमा इज्जत छ त्यहाँ फर्किन्छु। रामे ठाडो उभियो, सीताको पाइला हेरिरह्यो। पहिलो पटक रामेलाई आफ्नो गल्तीको झलझक्को आयो। त्यो रात सीता सानोलाई सुताइन्, गीत गाउँदै, निदा बाबु निदा, आमा छु यहाँ, डर छैन केही, उज्यालो छ जहाँ। सानो निदायो। सीता बाहिर आइन्, आकाश हेरिन्। तारा थिए, त्यही तारा जसलाई उनले त्यो चिसो रातमा हेरेकी थिइन्। तर आज ती तारा फरक देखिन्थे, निर्दयी होइन, साथी जस्तो। सीताले मुस्कुराइन्, धेरै महिनापछि मनभरि मुस्कुराइन्।
चैत महिनाको सुरुवात थियो। फुलबारी गाउँमा बसन्त पुरै फैलिसकेको थियो। रुखहरूमा नयाँ पात आएका थिए, फूलहरू फुलेका थिए, हावामा मिठो सुगन्ध थियो। प्रकृति नयाँ भएको थियो र सीताको जीवनमा पनि एउटा नयाँ अध्याय सुरु हुँदै थियो। त्यो बिहान माया काकी दौडिँदै आइन्, अनुहारमा चिन्ता थियो। सीता, रामेलाई अस्पताल लगियो, धेरै बिरामी छ। सीता एकछिन ठाडो उभिइन्। मनमा के भयो थाहा भएन। रिस थिएन, माया थिएन, थियो केवल एउटा शान्त सुन्नता। के भयो उहाँलाई? सीताले सोधिन्। कलेजो बिग्रिएको रे, डाक्टरले भनेका छन् गम्भीर छ। सीता सानुलाई माया काकी कहाँ छाडेर अस्पताल पुगिन्। सेतो बेडमा रामे थियो, दुब्लाएको, पहेँलो अनुहार, आँखा भित्र गएका। त्यो मान्छे हेर्दा सीतालाई पहिलो पटक भेटेको त्यो हँसिलो रामे सम्झिन् र मुटु एकछिन भारी भयो। रामेले आँखा खोल्यो, सीतालाई देख्यो। सीता, आवाज कमजोर थियो। सीता नजिक गइन्, बसिन्, तर हात समाइनन्। डाक्टर आए, बाहिर लगेर भने, उहाँको कलेजो रक्सीले धेरै क्षति गरिसकेको छ। यदि अब पनि रक्सी खानुभयो भने बढीमा 6 महिना। सीताले सुनिन् चुपचाप। डाक्टरले थपे, परिवारले साथ दिनुपर्छ। सीता फर्किन्, वार्डमा आइन्, रामेको अनुहार हेरिन्। रामेका आँखाबाट आँसु झरिरहेका थिए, पहिलो पटक। सीता, उसले भन्यो, मलाई थाहा छ मैले के गरेँ, माफ गर्छेस्? त्यो शब्द सुन्दा सीताको मनमा धेरै कुरा आए। त्यो थप्पड, त्यो चिसो रात, त्यो भोक, त्यो आँसु, वर्षौंको पीडा एकैपटक मनमा आयो। सीता बोलिनन् एकछिन, अनि बिस्तारी भनिन्, रामे, माफी शब्दले मात्र हुँदैन। माफी गर्नका लागि पहिले आफूलाई बदल्नुपर्छ। म बदलिन्छु, साँच्ची बदलिन्छु, रामेले भन्यो। आवाजमा याचना थियो। त्यो तपाईँले आफूलाई दिने वाचा हो, मलाई होइन, सीताले शान्त स्वरमा भनिन्। अस्पतालमा रामे 3 हप्ता बस्यो। त्यो 3 हप्तामा सीता हरेक दिन आउँथिन्, खाना ल्याउँथिन्, औषधि दिन्थिन्। तर आउनु र हेरचाह गर्नु माया भएर होइन, मानवीयताले। रामेले हेर्थ्यो, सीता बदलिएकी छिन्, ढाड सोझो छ, आँखामा डर छैन, बोलीमा दृढता छ। यो उही सीता होइन जो वर्षौं सहिरहेकी थिइन्। एक दिन रामेले सोध्यो, सीता, घर फर्किन्छेस्? सीताले सानोतिर हेरिन्, जो कुनामा बसेर रेखा कोर्दै थियो। रामे, म सानुकी आमा हुँ, त्यो कर्तव्य सधैँ निभाउँछु। तर तपाईँकी स्वास्नी फर्किन त्यसका लागि शब्द मात्र पुग्दैन, समय चाहिन्छ, कर्म चाहिन्छ। रामे चुप लाग्यो।
अस्पतालबाट निस्केपछि रामेले रक्सी छाड्यो। पहिलो हप्ता गाह्रो थियो, हात काँप्थ्यो, टाउको दुख्थ्यो, मन छटपटाउँथ्यो, तर रामेले दाँत किट्टेर सह्यो। दोस्रो हप्ता अलि सजिलो भयो। तेस्रो हप्तामा रामे खेतमा गयो, वर्षौंपछि। गाउँलेहरूले देखे, अचम्म माने। बुद्धे र काले साथीहरू बोलाउन आए, आइज यार, एक ग्लास। रामेले भन्यो, छाडे, फेरि कहिले छुदिन। साथीहरू हाँसे, तर रामे हाँसेन। फर्क्यो खेततिर। महिनाहरू बित्दै गए। रामे काम गर्थ्यो, पैसा कमाउँथ्यो। कहिलेकाहीँ सीता र सानु बस्ने घरमा आउँथ्यो। सानुलाई मिठाई ल्याउँथ्यो, सीताको हालखबर सोध्थ्यो। सानु बाबुलाई देख्दा खुसी हुन्थ्यो, दौडेर जान्थ्यो। सीता हेर्थिन्, मनमा माया थियो, तर पुरानो घाउ पनि थियो। एक दिन रामेले सीतालाई भन्यो, सीता, म जान्दछु फर्किन्छेस् भन्ने छैन, तर एउटा कुरा भन्न चाहन्छु। तैँले मलाई बचाइस्। तेरो त्यो दृढता देखेर मैले सोचेँ, यो मान्छेले यति सह्यो, म किन बदलिन सक्दिन? सीताका आँखा रसाए, तर यसपटक आँसु दुःखका थिएनन्, थिए मुक्तिका। गाउँमा एक दिन सभा भयो। धनकुमारी आमाको अगुवाईमा महिला समूहले एउटा सानो कार्यक्रम राखेको थियो। सिलाइ बुनाइका सामान प्रदर्शनी। सीताले बनाएका लुगाहरू, कमलाले बुनेका टोपीहरू, सरस्वतीले बनाएका थैलाहरू सबै राखिएका थिए। गाउँलेहरू आए, हेरे, किने। गाउँका मुखियाले भने, यी महिलाहरूले देखाइदिए कठिन परिस्थितिमा पनि मान्छे उठ्न सक्छ। सबैको नजर सीतामा पर्यो। सीता उभिइन्, सानो छेउमा थियो र भनिन्, हामी कमजोर थिएनौं, हामीलाई कमजोर ठानिएको थियो। फरक छ यी दुईमा। सभामा तालीको आवाज गुन्जियो। त्यो साँझ सीता एक्लै गाउँको माथि पहाडमा गइन्, जहाँबाट सारा फुलबारी गाउँ देखिन्थ्यो। घाम डुब्दै थियो, सुनौलो, रातो, भव्य। सीताले त्यो घाम हेरिन् र मनमनै भनिन्, म हारिन, म टुटिन, म रोएँ तर उठेँ। आजदेखि मेरो जीवन मेरो शर्तमा चल्छ, कसैको दयामा होइन, कसैको डरमा होइन। हावा चल्यो, सीताका कपाल उडे। सीताले आँखा बन्द गरिन् र पहिलो पटक मनभरि शान्ति अनुभव गरिन्। रामे र सीता एउटै घरमा फर्किएनन्, तर सानुका लागि दुवैले मिलेर काम गर्ने निर्णय गरे। रामे सुध्रियो, तर सीताको जीवन अब रामेको सुधारमा निर्भर थिएन। सीता आफ्नै खुट्टामा उभिएकी थिइन्, आफ्नै आकाशमुनि। गाउँलेहरूले सीतालाई नयाँ नाम दिए, फुलबारीकी साहसी आमा। यदि तपाईलाई यो कथाको यो अंश मन पर्यो भने कृपया एक टिप्पणी गर्नुहोस्। तपाईको यस्तै समाप्ति वा अरू कुनै कथाको सुरुवात पनि लेख्न सक्नुहुन्छ। म कथा सुन्न उत्सुक छु। जीवनमा तुफान आउँछ, तर तुफानले मान्छेलाई भाँच्न सक्दैन, यदि जराहरू गहिरा छन् भने। सीताको जरा थियो आफ्नो सन्तानको माया, आफ्नो अस्तित्वको सम्मान र उठ्ने अदम्य साहस।